अनलाइन मार्फत जोडिएका छौँ र सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यो जो जो विद्यार्थी भाइ बहिनीहरू यसमा सदस्य बन्नुभएको छ उहाँहरू चाँडोभन्दा चाँडो जोडिनको निमित्त म आग्रह गर्न चाहन्छु है। ल, आज चाहिँ धेरैजना विद्यार्थीहरू छन् जस्तो छ, 17जना पार्टिसिपेट विद्यार्थीहरू छन्। मैले हिजो पढाएका कुराहरू विद्यार्थी भाइ बहिनीहरूले अलिक गहन रूपमा अलिक ध्यान दिएर चाहिँ अलिक नहेरेको नबुझेको जस्तो मलाई लागिरहेको छ र मैले पढाएकै प्रश्नको मार्फत मैले सोधिरहेको प्रश्नको उत्तर पनि कन्फ्युजन भएर दिइरहनु भएको छ र त्यस कारणले गर्दाखेरि अलिकति आफूले चाहिँ यो एक घन्टा चाहिँ साँच्चै म पढ्न बसिरहेको छु, म केही कुरा सिक्न चाहन्छु र सिकेको नै राम्रो हो भन्ने कुरा मनन गरेर बुझेर तपाईँहरूले सिक्ने प्रयास गर्नुहोला। बुझ्नुभयो नि?
हुन्छ गुरु।
ल, अब तपाईँहरूलाई अरू कुरा थाहा नभए पनि व्यावसायिक चिठी त लेख्नलाई आउँछ नि?
आउँछ गुरु।
त्यही त, व्यावसायिक चिठीको मैले नमुना देखाइसकेको छु र त्यो धेरै गाह्रो छैन, धेरै सजिलो हो र बुझ्नु मात्रै पर्ने हो। के के कहाँबाट सुरुवात गर्नुपर्छ र कहाँ गएर एन्डिङ गर्नुपर्छ भन्ने कुरालाई बुझ्न जरुरी छ। अरू त लगभग सबै त्यस्तै छ। अब तपाईँकै यो बुकलाई पल्टाएर हेर्ने क्रममा यहाँ दिएको छ, घर पछाड गाउँपालिका मुस्ताङको तर्फबाट लेखेको माथिल्लो चिठीको प्रश्नको उत्तर लेख्नुहोस्। विद्यालय तहका अनिवार्य विषय पाठ्यपुस्तक उपलब्ध गराइदिन अनुरोध गर्दै पुस्तक पसलका तर्फबाट जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठुमी भक्तपुरलाई लेख्ने पत्रको नमुना तयार पार्नुहोस्। हो, मैले हिजो तपाईँहरूलाई भनेको थिएँ, यस्तो क्वेसन आउँछ यहाँ। यहाँ हेर्नुहोस् है, तपाईँलाई यहीँ दिएको छ, विद्यालय तहको अनिवार्य पाठ्यपुस्तक उपलब्ध गराइदिनु अनुरोध गर्दै पुस्तक पसल तर्फबाट जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमी भक्तपुरलाई लेख्ने नमुना तयार पार्नुहोस्। यो हो मेन जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, त्यो जहाँबाट हामीले अब किताब मगाउँदैछौँ, सामान मगाउँदैछौँ, त्यो सामान मगाएको ठाउँको चाहिँ त्यो पसल अथवा त्यो डिलरको चाहिँ नाम दिएको हुन्छ र त्यसलाई बुझेर हामीले लेख्नुपर्ने हुन्छ। यहाँ दिएको हुन्छ, ठ्याक्कै यही हुन्छ, यस्तै हुन्छ। अब लेख्दाखेरि चाहिँ यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेड भनेको चाहिँ यो बिचमा लेख्ने होइन, यो बिचमा होइन, यहाँ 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 यो बिचमा चाहिँ तपाईँको कुनै एउटा पुस्तक पसल, कुनै एउटा नाम दिने, त्यो नाम दिएको पुस्तक पसल अथवा स्टेसनरी पसलको नाम दिने अनि त्यसपछि हामीले त्यसलाई सुरुवात गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो कि भएन? बुझ्नुभयो?
हजुर गुरु।
सेम हो के, मैले हिजो चाहिँ जे भने त्यही अनुसार हो। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, जेसुकै लेख्नुहुन्छ, आफ्नै नाम पनि लेख्न सक्नुहुन्छ। राम जानकी पुस्तक पसल धनगढी माइल 10 0 माइल सिराहा भनेर लेख्ने अनि यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमी भक्तपुर भनेर चाहिँ यहाँ मेन भनेको यो यतातिर देखाइदिने। कुरा बुझ्नुभयो नि? अब अर्को छ त्यहाँ, शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधान अध्यापकलाई लेखिने निवेदनको नमुना तयार पार्नुहोस्। यो त सिकाउनु पर्दैन, यो त हामीले लेख्दै पनि आइरहेका छौँ र लेख्न पनि सक्छौँ र यो धेरै सजिलो प्रश्न हो। त्यही भएर 8 क्लाससम्म होइन, 7 क्लास 6 क्लाससम्म खालि यो निवेदन चिठी लेख्नलाई भन्छ, साधारण चिठी। र अहिले चाहिँ यो तपाईँहरूलाई 10 क्लास 9 क्लासमा चाहिँ प्राय व्यावसायिक चिठी लेख्नु भनेर चाहिँ तपाईँलाई प्र्याक्टिस गराउन दिइन्छ क्या।
त्यस कारणले गर्दा यो निवेदन एकदमै सजिलो छ, तपाईँहरूले मजाले लेख्न सक्नुहुनेछ। ओके, अब जाउँ अर्को। दिएको इमेल लेखनको तरिका पढ्नुहोस् र समूहमा छलफल गर्नुहोस्। अब यो त तपाईँको टाइम पास भइहाल्यो। हेडर, फ्रम, टु, होइन, सिसी, अब बिसिसी, अब यहाँ तपाईँको सब्जेक्ट, बडी, अनि त एट्याचमेन्ट भनेको संलग्न। अब यो सजिलो छ, इमेल त चलाउन आउँछ नि सबैको, अहिले त इमेल छ, कुरा बुझ्नुभयो नि। सबभन्दा सजिलो भनेको अहिले इमेल छ। त्यस कारणले अब अहिले त झन् इमेलबाट त मोबाइल होइन, तपाईँको म्यासेन्जर, वाट्सएप, भाइबर, यो धेरै एप्लिकेसनहरू आएको छ। सबैभन्दा एकदम आधिकारिक रूप भनेको अहिले पनि इमेल नै हो। तपाईँको इमेल थाहा भयो भने र कुनै एकजना इमेल म पठाउनु परेको छ भने त्यो इमेलको होइन आइडी लेखिदिने हो सबैभन्दा पहिले होइन, त्यसपछि चाहिँ हामीले त्यो लेख्न सक्छौँ। त्यसपछि यहाँ छ समाचार लेखन। समाचार लेखनको नमुना। तपाईँको विद्यालयले कुनै समाजसेवीलाई सम्मान गरेको कार्यक्रमको समाचार लेख्नुहोस् र कक्षामा प्रस्तुत गर्नुहोस्। दिएको क को सन्दर्भ र ख को नमुना पढी कविता प्रकाशन गर्न अनुरोध गर्दै सम्पादकलाई लेखिने चिठीको नमुना तयार पार्नुहोस्। ल हेर्नु है, अब यहाँ दुईटा कुरा आयो। एउटा चाहिँ तपाईँको व्यावसायिक चिठी, सम्पादकलाई चिठी। यो तपाईँको 10 क्लासमा भएको विषयवस्तुलाई हेर्दाखेरि चाहिँ दुईवटा, कि तपाईँलाई व्यावसायिक चिठी लेख्न आउनु पर्यो कि तपाईँलाई सम्पादकलाई पनि चिठी लेख्नलाई आउनु पर्यो। दुईटा कुरा चाहिँ सिक्नै पर्यो हामीले। त्यो दुईटा मध्येमा कुनै अपवादको रूपमा अरू केही थपेर दिन सकिन्छ भने, तर हामीले सम्पादकलाई चिठी र व्यावसायिक चिठी त हामीले भर्खर पढ्यौँ, सम्पादकलाई चिठी भन्ने पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यो इमेलको कुरा हामीले बुझिराख्नु पर्दैन। त्यो इमेल अहिले मोबाइलबाट सबैलाई, ल्यापटपबाट सबैलाई पठाउन होइन, प्राप्त गर्न सबैलाई आउँछ, एकदमै सजिलो। टेक्नोलोजीले धेरैलाई मान्छेलाई अगाडि बढाइसकेका छन् भने यो व्यावसायिक चिठी र सम्पादकलाई चिठी लेख्न चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा अलिक कठिनाइ हुनसक्छ। यो सम्पादक भनेको पहिले बुझ्नुभयो? सम्पादक भनेको बुझ्नुभयो पहिले?
सम्पादकलाई लेख्ने चिठी।
हो, सम्पादकलाई लेख्ने चिठी त बुझे। अब त्यो सम्पादक भनेको चाहिँ के हो तपाईँहरूलाई पहिले थाहा भयो? त्यो कुरा थाहा छ? त्यो कुरा बुझ्नु पर्यो नि। जस्तै व्यावसायिक भनेको चाहिँ व्यापार अथवा व्यापारीलाई लेखिने होइन चिठी, सामान ओसार पोसार होइन, व्यापारीलाई लेख्ने चिठी सामान ओसार पोसारको लागि अथवा सामान माग्नको लागि लेखिने चिठीलाई चाहिँ हामीले व्यावसायिक चिठी भन्छौँ। यो सम्पादक भनेको बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरु।
बुझेको सर।
हजुर,
बुझ्यो।
त्यही त बुझ्यो। अलिकति इक्जाम्पल मलाई भन्नुहोस् न, त्यो सम्पादक भनेको कस्तो कस्तो व्यक्ति हो?
कुनै संस्थाको मुख्य व्यक्ति।
त्यो त कार्यालय प्रमुख भइहाल्यो नि। संस्थाको प्रमुख भनेको कार्यालय प्रमुख, जसलाई हामी सम्पादक भन्दैनौँ। मैले अघि नै भनिरहेको छु, थाहा छैन भने तपाईँहरूले थाहा छैन भन्नुहोस्, त्यसलाई बुझाइदिने काम चाहिँ म गर्छु। नगरपालिका कार्यालयको सबैभन्दा ठुलो व्यक्ति नगर प्रमुख, यसरी हुन्छ।
गुरु,
हजुर।
पत्री पत्र पत्र पत्रिका प्रकाशन गर्ने व्यक्ति।
हो, अलिअलि यो चाहिँ मिल्न सक्छ है। यो चाहिँ किन मिल्न सक्छ भन्दाखेरि हामीसँग धेरै पत्र पत्रिका लेख्ने मान्छेहरू हुन्छ। हो, पत्र पत्रिका लेखिने अथवा जुन समाचार लेखिने मान्छेलाई चाहिँ हामीले सम्पादक भनिन्छ क्या, बुझ्नुभयो नि? जो कोहीले समाचार लेख्न पाइँदैन, जो पत्रकारिता गर्ने हो, जोसँग पत्रकारको आइडी हो र जसले चाहिँ पत्रकारको निमित्त कुनै एउटा पत्रिकामा काम संलग्न भएर गरिने र त्यो होल, जस्तै तपाईँको सिरा जिल्लाको एउटा हुन्छ सम्पादक होइन, उता गएर सुनसरीको, सिरा, सप्तरी, धनुषाको, जस्तै तपाईँले सबैभन्दा ठुलो भनेको कान्तिपुर सुन्नु भएको छ नि होइन, गोर्खा पत्र होइन, अथवा the Kathmandu post होइन, त्यो धेरै पत्रिकाहरू त हाम्रो नेपालमा छ नि त, छ कि छैन?
हजुर गुरु।
छ नि।
छ गुरु। छ सर।
हो हो, त्यसमा काम गर्ने पत्रकार जुन चाहिँ लेखिने, त्यो पनि हरेक जिल्लाको एक एकजना हुन्छ, जसले चाहिँ जिल्लाभरिको के काम अहिले चाहिँ एकदमै लेटेस्ट न्युज भइरहेको छ, घटना घटेको छ, त्यसको आधिकारिक रूपमा सम्प्रेषण गर्छ हेडक्वार्टरलाई। त्यो हेडक्वार्टरलाई जब काठमाडौँमा पठाएपछि भोलि चाहिँ ब्रेकिङ न्युज भनेर चाहिँ तपाईँको काठमाडौँबाट छापेर दैनिक पत्रिकामा आउँछ। दैनिक भनेको डेली, प्रत्येक दिन नयाँ नयाँ समाचारहरू। साप्ताहिक भनेको हप्तामा, एक हप्तामा आउने साप्ताहिक पत्रिका पनि हुन्छ। साप्ताहिक पत्रिकामा पनि समाचार लेख्ने मान्छेलाई पनि सम्पादक नै भन्छ, बुझ्नुभयो नि? प्रत्येक प्रत्येक दिन आएको कारणले गर्दा दैनिक, हप्तामा आएकोलाई साप्ताहिक होइन, अथवा महिनामा आएको छ भने मासिक पत्रिका भन्छ। कुरा बुझ्नुभयो नि? र यही पत्रिकामा काम गर्ने र लेख्ने, समाचार लेख्ने मान्छेलाई चाहिँ हामी सम्पादक भन्छौँ। कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु।
हो। अब चाहिँ यहाँ मुख्य कुरा अब तपाईँले बुझ्नुपर्ने हुन्छ, व्यावसायिक चिठीको फर्मेट अर्कै थियो, अब यो सम्पादकलाई लेख्ने चिठीको फर्मेट अर्कै हुन्छ। फेरि अघिको जस्तो चाले तपाईँले टक्क फेरि बिचमा नाम लेखेर अनि सम्पादकलाई लेख्ने भन्ने कुरा चाहिँ फेरि हुँदैन। बुझ्नुभयो कि भएन? बुझ्नुभयो?
हजुर गुरु।
अब यहाँ म लेख्दैछु है सम्पादकलाई चिठी। यो नमुना थाहा हुनु पर्यो। हरेक सम्पादक समाचार लेखन चाहिँ धेरै कठिनाइ हो, तर त्यो जुन समाचार लेख्ने जुन सम्पादक हुन्छ नि, उसले समाचार लेख्न पर्यो भने धेरै गाह्रो हुन्छ। समाचार लेख्नको लागि त्यति सजिलो छैन। तपाईँलाई चाहिँ यहाँ के भनेको भन्दाखेरि सम्पादकलाई चाहिँ एउटा समाचार बनाइदिन भनेर चाहिँ लेखिने पत्र चिठी चाहिँ लेख्नुहोस् भनेर तपाईँलाई भनेको, तपाईँलाई सजिलो खालको भनेको। समाचार लेख्न धेरै कठिन हो, पत्रकारिता गर्न धेरै कठिन छ र त्यो सिक्न पनि धेरै कठिन छ। त्यहाँ शब्दहरू, वाक्यहरूलाई छाँटकाँट गर्नुपर्छ अनि सबै 5W1H को आधारमा 5W1H प्रश्नको आधारमा सबैभन्दा सुरुमा एन्सर आउनुपर्छ, 4 लाइन 5 लाइनको वाक्यमा। त्यसैले गाह्रो छ, त्यो पछि कुरा गरौँ। ल, सम्पादकलाई चिठी लेख्दाखेरि अब त्यहाँ दिएकै हुन्छ, त्यहाँ भनेकै हुन्छ फल्ना फल्ना पत्रिकाको सम्पादकलाई चाहिँ तपाईँले चिठी लेख्नुहोस् भनेर चाहिँ तपाईँलाई कुनै एउटा प्रश्न दिएको हुनसक्छ है। कुरा बुझ्नुभयो कि भएन? बुझ्नुभयो?
हजुर गुरु।
तपाईँलाई कुनै एउटा प्रश्नै दिन्छ, मानव म यहाँ प्रश्न खोज्दैछु, यदि यहाँ प्रश्न भएको भए चाहिँ तपाईँलाई सजिलो हुन्थ्यो है। ठिकै छ। कुनै एउटा तपाईँलाई भन्छ त्यहाँ कुनै एउटा गोर्खा पत्रमा काम गर्ने सम्पादकलाई अथवा गोर्खा पत्रको सम्पादकलाई तपाईँको गाउँघरमा घटेका एउटा महिलामाथि अत्याचार र हिंसा भइरहेको घटना चाहिँ जानकारी गराउँदै गोर्खा पत्रमा काम गर्ने सम्पादकलाई एउटा चिठी पठाइदिनुहोस् भनेर भन्छ क्या। कुरा बुझ्नुभयो नि?
हजुर गुरु।
अब हेर्नुहोस्, त्यो बेलामा सम्पादकलाई लेख्दाखेरि सबै कुरा त्यही हो। यहाँ सबैभन्दा पहिला हामीले मिति लेख्ने होइन, 2083 5 महिना 1 गते भनेर है, तपाईँले कुन ठाउँबाट लेख्दै हुनुहुन्छ है। अनि अब यहाँ हेर्नुहोस्, यो बिचमा केही नलेख्ने, बिचमा केही लेख्नु पर्छ। अब यहाँ लेख्नुपर्छ हामीले। अब हामीलाई त्यो सम्पादकज्यूको चाहिँ हामीलाई नाम थाहा हुँदैन, नम्बर पनि थाहा हुँदैन, कुरा बुझ्नुभयो नि। तर कुन पत्रिकामा उसले काम गर्छ भन्ने कुरा चाहिँ प्रश्नमा दिएको हुन्छ। कुन पत्रिकामा काम गर्छ भन्ने कुरा चाहिँ केमा दिएको हुन्छ रे? केमा दिएको हुन्छ?
प्रश्नमा। प्रश्नमा।
हो। अब तपाईँले यहाँ सिधै लेखिदिने श्री सम्पादक ज्यू यसरी। अनि तपाईँलाई के भन्छ भन्दाखेरि त्यहाँ गोर्खा पत्र, कुरा बुझ्नुभयो नि, अथवा कान्तिपुर पत्रिका होइन भनेर दिएको हुन्छ। तर कहाँ छ त भन्दाखेरि काठमाडौँ, अब जहाँ पनि हुनसक्छ, ललितपुरमा पनि हुनसक्छ, भक्तपुरमा पनि हुनसक्छ होइन। मलाई पनि थाहा छैन नि त यसको केन्द्रीय कार्यालय कहाँ छ भनेर, त्यति धेरै त छैन। त्यस कारणले तपाईँले डाइरेक्टली लेखिदिने श्री सम्पादकज्यू गोर्खा पत्रिका अथवा काठमाडौँ अथवा ललितपुर होइन, भक्तपुर होइन, जे पनि लेख्न सक्नुहुन्छ तपाईँ। बुझ्नुभयो कि भएन? कुरा बुझ्नुभयो कि भएन?
हजुर गुरु, बुझ्यो।
यहाँ तपाईँले कन्फ्युजन नहुने क्या, कन्फ्युजन किन नहुने, जे पनि लेख्न सकिन्छ क्या। श्री सम्पादकज्यू होइन, गोर्खा पत्रिका अथवा गोर्खा राष्ट्रिय पत्रिका पनि लेख्न सकिन्छ, गोर्खा होइन राष्ट्रिय दैनिक पत्रिका पनि लेख्न सकिन्छ। यति धेरै आएन गोर्खा पत्रिका भनेर पनि लेखिदिने क्या, त्यति धेरै यहाँ एकदमै फुलबुट्टा भर्नुपर्छ भन्ने पनि छैन। श्री सम्पादकज्यू गोर्खा पत्रिका काठमाडौँ, कुरा बुझ्नुभयो नि। अब यो लेख्दाखेरि चाहिँ तपाईँले यहाँ विषय लेख्नु पर्दैन। अब तपाईँले यो चिठी सम्पादकलाई लेख्दैछ भने चाहिँ विषय लेख्न पर्दैन, यहाँ महोदय भनेर पनि भनिराख्नु पर्दैन, सेवामा सविनय नम्र निवेदन यो छ कि भनेर पनि लेखिराख्नु पर्दैन, त्यति धेरै नमस्कार जी हजुर ढोग्नु पनि पर्दैन। बुझ्नुभयो नि। अब तपाईँले जे देखेको घटना छ, जहाँ घटेको छ त्यो घटनालाई तपाईँले यहाँ लेख्नुपर्ने। जस्तै मैले अघि भने तपाईँको गाउँमा एउटा महिलामाथि अत्याचार भइरहेको छ, त्यो अत्याचार भएको घटनालाई चाहिँ तपाईँले सम्पादकलाई लेख्दैछ। अब यहाँ तपाईँले लेखिदिने, यहाँ लेख्ने धनगढीमाई नगर, अब जस्तै म अहिले त धनगढीमाई नगरपालिकामा छु नि त होइन, त्यस कारणले यहाँ लेख्ने तपाईँको यहाँबाट सुरु गर्ने कुरा बुझ्नुभयो नि। धनगढीमाई नगरपालिका वार्ड नम्बर 9 मा अवस्थित, कुरा बुझ्नुभयो नि, 0 माइल, कुरा बुझ्नु नि त, 0 माइल। अब कुनै लोकेसन दिने नि त, धनगढीमाई नगरपालिका वार्ड नम्बर 10 0 माइल अवस्थित अथवा श्यामपुर गाउँमा अथवा 0 माइल ठाउँमा अथवा जयपुर गाउँमा अथवा धनगढी होइन सहरमा एकजना महिलामाथि बोक्सीको आरोप लगाएर त्यहाँका स्थानीयहरू मिलेर त्यो महिलामाथि कुटपिट होइन, अत्याचार र अब दिसा पिसाब खुवाउने क्रियाकलाप गरिरहेको क्रियाकलाप मैले देखेको कारणले गर्दा ती अथवा महिलालाई उद्धार गर्नको निमित्त चाँडोभन्दा चाँडो त्यो महिला समक्ष पुगेर भेटेर तथ्य सत्य समाचार लेख्न र त्यस महिलालाई चाहिँ न्याय दिलाउनको निमित्त तपाईँ अग्रसर भूमिकामा अथवा अग्रगामी भूमिकामा अगाडि सरेर मद्दत गरिदिनु हुनको लागि यो पत्र तपाईँलाई मैले पठाएको छु। म फल्ना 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 क्षेत्रमा बसोबास गर्ने एक विद्यार्थी हुँ, त्यसकारण चाँडोभन्दा चाँडो यो चिठी प्राप्त गर्न साथ त्यहाँ पुगेर यो समाचार सङ्कलन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु भनेर लेखिदिने। अनि लास्टमा तपाईँले यहाँ भविदय लेखिदिने, तपाईँको नाम, कक्षा, रोल नम्बर के लेख्ने सबै कुरा। त्यहाँ धेरै लामो तामझाम गर्दै कुरा लेख्नु पर्दैन, तामझाम एकदमै ठुलो भनेर लेखिरहनु पर्दैन। जस्तै यहाँ हेर्नुहोस् न, एउटा तपाईँको बुकमै दिएको छ, यहाँ एउटा बुकमै यहाँ तपाईँको के दिएको छ भने यहाँ हेर्नुहोस् है, पढेर सुनाउँछु म। श्री सम्पादकज्यू, गोर्खा पत्र राष्ट्रिय दैनिक धर्मपथ काठमाडौँ। यहाँ हेर्नुहोस्, हामी जनजागृति मावि सल्लेरी सोलुखुम्बुका 10 कक्षाका विद्यार्थी काठमाडौँ शैक्षिक भ्रमणबाट फर्कदा सोलुखुम्बु सालमेमा पहिरोले बाटो अवरुद्ध थियो। करिब 4 घन्टासम्म हामी रोकिनु पर्यो। डोजर पनि आउन ढिलो भएर हामीले धेरै दुःख पायौँ। यो पहिरोले वर्षौंदेखि यस्तै दुःख दिइरहेको छ। कि त यो ठाउँमा वैकल्पिक बाटोको व्यवस्था गर्नु पर्यो, कि त यसको दीर्घकालीन समाधान खोज्नु पर्यो। अत म यस राष्ट्रिय पत्रिका मार्फत सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। भविदय भनेर त्यहाँ एकजनाको नाम लेखेको छ र त्यहाँ इन्डिङ गर्दै आएको छ। बुझ्नुभयो कि भएन? त्यसैलाई जसलाई यो कुरा वाक्य मिलाउन आउँछ हैन, अथवा त्यसलाई सम्मिश्रण गर्न सकिन्छ, वाक्यहरूको संरचना बनाउन सकिन्छ, अथवा शब्दहरूको प्रस्फुटन अथवा सही शब्दहरू लगाउन आउँछ, उसलाई यो चिठी, सम्पादकलाई चिठी भन्ने पनि सजिलैसँग लेख्न आउँछ। बुझ्नुभयो भने यहाँ त्यति धेरै गाह्रो हो जस्तो मलाई लाग्दैन। बुझ्नुभयो कि भएन?
हजुर गुरु।
केही छैन क्या, नर्मल हो। व्यावसायिक चिठी त झन् सजिलो, त्योभन्दा पनि अहिले झन् यो सम्पादकलाई चिठी भनेपछि झन् सजिलो। मात्रै के बुझिरहेको हुँदैन, सम्पादक भनेको कस्तो हो, के हो भन्ने कुरा बुझिरहेको हुँदैन। त्यसलाई सम्पादक भनेको चाहिँ कुनै पनि पत्रिका, दैनिक पत्रिका होस्, साप्ताहिक पत्रिका होस्, मासिक पत्रिकामा समाचार लेख्ने मान्छेलाई चाहिँ सम्पादक भनिन्छ। र त्यो समाचार लेखेर चाहिँ फिल्टराइजेसन गर्ने, सबै अब ओके गर्ने होइन, यो भन्न खोजेको समाचार चाहिँ अब ठिक छ, आधिकारिक छ, यो प्रमाण छ, ल अब यसलाई सम्प्रेषण गरौँ भनेर जसले चाहिँ त्यो गरेको हुन्छ अनि त्यसलाई नै हामीले सम्पादक भन्छौँ। र त्यही सम्पादकको आधारमा यो चिठी कम्प्लिट हुन्छ। बुझ्नुभयो कि भएन त?
बुझ्यो गुरु।
त्यही त, यहाँ त्यति धेरै अब छ जस्तो मलाई लाग्दैन। अब म यता हेर्दैछु घटनाको टिपोट र रिपोर्टिङ, सडक दुर्घटनाको घटना टिपोटको बुँदा दिएको अनुच्छेद पढ्नुहोस्, सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। यो त जसलाई पनि आइहाल्छ। अब केही छैन यहाँ, धेरै सजिलो छ। भाषिक संरचना, वर्णविन्यास पहिचान गर्नुहोस्। अनुच्छेदबाट कुनै चारवटा करण क्रियापद टिपोट गरी तिनलाई अकरणमा बदल्नुहोस्। अनुच्छेदको अन्तिम वाक्यलाई अकरणमा बदल्नुहोस्। अनुच्छेद ओ वा ब उच्चारण कुनै कुनै चारवटा। अब यहाँ जाउँ है, हेर्दै जाउँ है, भाषिक संरचनामा जाउँ है। ल, भाषिक संरचनामा पनि केही रहेनछ, करण र अकरण छ। टपिक आज धेरै सजिलो सजिलो टपिक रहेछ है, त्यस कारणले सजिलो टपिक भयो भने अलिकति पढ्न पनि अलिकति गाह्रै हुन्छ। ल, अब हामी करण र अकरण, यो करण र अकरण पनि हामीले जहिले पनि पढेकै हो यो है। करण अकरण। यो करणले हो भन्ने कुरा बुझाउँछ अनि यो अकरणले होइन भन्ने जनाउँछ। कुरा यति मात्रै हो। कुरा बुझ्नु भने जुन काम गर्छु अथवा गर्दिन, भन्छु अथवा भन्दिनँ, यही दुईटामा आधार टेकेर हामीले करण र अकरण बनाउनु पर्ने हुन्छ। अब हामी करण र अकरणतर्फ लाग्छौँ। करण अकरण पनि एउटा क्वेसन एक मार्कको क्वेसन चाहिँ आउन सक्छ है। कुरा बुझ्नुभयो कि भएन?
हजुर गुरु।
है, बुझ्नुभयो?
बुझ्यो।
ल, अब हामी करण र अकरणतिर जाउँ। करण र अकरण त त्यति गाह्रो जस्तो लाग्दैन। गाह्रो चाहिँ कहाँ हुन्छ भन्ने बेला म तपाईँहरूलाई भन्दैछु। करण अकरण चाहिँ कहाँ चाहिँ तपाईँलाई अलिकति गाह्रो होला जस्तो लाग्छ भने ल, वर्तमान कालको है, यो वर्तमान कालको चाहिँ सबै समग्र म भनिरहेको छु। वर्तमान कालको चाहिँ गाह्रो कहाँ हुँदाखेरि कर्ता म आउने बेलामा अथवा सीता आउने बेलामा, अरू कुनै कर्ता आउँदाखेरि गाह्रो हुन्छ? आउँछ भने भन्नु है, अलिक गाह्रो हुन्छ भने भन्नु। मलाई चाहिँ दुईटा चाहिँ अलिकति तपाईँहरूले अलिक बुझ्न सक्दैन कि जस्तो लाग्छ, त्यही भएर आउँदैन भने भन्नु है फेरि। खै त बोल्नुहुन्न त फेरि।
हजुर गुरु।
करण अकरण तपाईँलाई सुरुबाट पढाउँ कि यो दुई जुन जुन अलिकति गाह्रो गाह्रो जस्तो लाग्छ त्यो गाह्रो गाह्रोबाट पढाउँ त?
गाह्रोबाट लग्दा हुन्छ होला सर।
हजुर,
गाह्रोतिरबाटै लग्दा हुन्छ होला।
त्यही त गाह्रैबाट जाउँ न है।
हुन्छ।
त्यो बेकारमा त्यो टाइम पास किन गरिरहने भनेको, ठिक छ होइन? त्यसै गरी अरू अरू विद्यार्थीहरू पनि बोल न हौ।
हुन्छ गुरु।
हो गुरु, ठिकै छ, गाह्रोबाट नै गर्नु न, त्यो पढि नै सकेछ इजीबाट।
यो त इजी नै छ, त्यति धेरै चाहिँ यो गाह्रो होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यो गाह्रोबाट क्वेसन चाहिँ यहाँबाट चाहिँ अलिकति तपाईँहरूले बुझ्न नसक्ला कि भन्ने चाहिँ मैले तपाईँहरूलाई भन्न खोजेको हो। त्यसलाई यहाँ हेर्नु ल, अब यहाँ हेर्नु है। अब जस्तै अरू त जस्तै लगभग हामी बुझ्छौँ क्या, धेरै सजिलो हुन्छ। जस्तै हामी पढ्छौँ, यसको एन्सर सबैलाई आउँछ। हामी पढ्छौँको के हुन्छ? हामी पढ्छौँको अकरण के हुन्छ?
हामी पढ्दैनौँ।
हामी पढ्दैनौँ।
पढ्दैनौँ, सजिलो छैन। अब कहिलेकाहीँ कस्तो हुन्छ भने म पढ्छु अथवा म किताब पढ्छु भन्नेको चाहिँ अकरण के हुन्छ?
म किताब पढ्दिनँ।
म किताब पढ्दिनँ।
हजुर,
म किताब पढ्दिनँ।
म किताब पढ्दिनँ।
हो, म किताब पढ्दिनँ अथवा पढ्दैन, कुन राइट हुन्छ?
पढ्दिनँ।
पढ्दैन।
त्यही त, पढ्दैन पढ्दिनँ, कुन राइट हुन्छ?
पढ्दिनँ।
हजुर,
दिन फर्स्टको।
पढ्दैन हुन्छ।
त्यही त, प्राय बोलेको चाहिँ यो अशुद्ध बोलिरहेको छ, त्यस कारणले गर्दाखेरि अशुद्ध बोलेको कारणले गर्दाखेरि बिग्रिन्छ। म किताब पढ्दैन भनेर चाहिँ बाउ आमालाई, आफ्नो साथी सर्कललाई अथवा आफ्नो इष्टमित्रलाई कुनै बेलामा बोल्ने बेलामा भाषा चाहिँ बाङ्गो भएर बिग्रेर भनिरहेको हुन्छ। त्यस कारणले यो चाहिँ तपाईँको गलत हो। म पढ्दिनँ भन्नु पर्यो, म खाँदिनँ भन्नु पर्यो वर्तमानमा, म नाच्दिनँ, त्यो पनि चन्द्रबिन्दु लेख्दाखेरि। अब बोल्दाखेरि त कहाँ चन्द्रबिन्दु चन्द्रबिन्दु भनेर हिँड्यो भने त मान्छेले तिमीहरूलाई पागल पनि भन्ला। कुरा बुझ्नु हो नि?
हजुर गुरु।
म खाँदिनँ, म पढ्दिनँ, म नाच्दिनँ, म डुल्दिनँ, म हिँड्दिनँ, म बोल्दिनँ, म भन्दिनँ, यो कुरा हुन्छ तपाईँको है। मसँग कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु।
अब यहाँ सीता किताब पढ्छ, अब के हुन्छ?
सीता किताब पढ्दिन।
ठिक छ। यहाँ हेर्नुहोस् त, म किताब पढ्दिनँ, सीता किताब पढ्दिन, सेम सेम मिलेको छ कि छैन?
छ गुरु।
चन्द्रबिन्दुले मात्रै फरक पारेको छ नि।
हजुर।
कुरा बुझ्नुभयो कि भएन? कुरा बुझ्नुभयो केटा हो? खै त केटाहरू बोल्दैन त। ए केटाहरू भागे क्या हो?
बोल्दैन गुरु केटाहरू।
ए बोल्छु।
त्यही त केटाहरू बोल। अनि के हो त यहाँ यो दुईटामा फरक पारेको छ कि छैन? के भयो केटाहरूलाई? कब्जियत भयो क्या हो? मैले त्यही भएर मैले भने दुईटा गाह्रो हुन्छ वर्तमान कालमा भनेर अघि नै भने नि, मैले अघि नै भने नि तिमीहरूलाई यो दुईटा मात्रै गाह्रो हुन्छ, अरू गाह्रो हुँदैन। त्यसैले घरमा प्र्याक्टिस गर्दाखेरि यो वर्तमान कालमा दुईवटा म र एउटी केटी। अब यहाँ ध्यान दिनु होला है, दुईटाले मात्रै हामीलाई दुःख दिन्छ, अरूले दुःख दिँदैन क्या। जस्तै अरू धेरै सजिलो छ, बुझ्नुभयो कि भएन हौ? जस्तै उनीहरू काम गर्छन्, सबैलाई भन्न आउँछ, सबैलाई मिलाउन आउँछ। के हुन्छ यसको राइट एन्सर? उनीहरू काम गर्छन्लाई अकरण बनाउन।
उनीहरू काम गर्दैनन्।
हो, उनीहरू काम गर्दैनन्। उनीहरू काम गर्दैनन्, गर्दैनन्। किन धेरै मलाई लाग्छ यो हाम्रो केटाहरूलाई यो अकरणहरू पनि आउँदैन जस्तो लागिरहेको, चुपचाप बसिरहेको छ यार। लास्ट लास्ट बेजतिया स्टाइलको भइरहेको छ यार। ए आउँदैन भने आउँदैन भन न यार, त्यो सुरुबाट लान्छु नि म। के पढ्छौ है तिमीहरू घरमा? के पढ्छौ है स्कुलमा? के गयो अनुहार हेऱ्यो फर्केर आयो, अनुहार हेऱ्यो फर्केर आयो। पैसा महिना महिना उडायो, प्रत्येक दिन लगेको 100 150 रुपियाँ उडायो, अनि हा हि who गरेर कुरा दिँदैन, बोल्दैन। एकजना मात्रै विद्यार्थी बोलिरहेको छ, सिमरन बोलिरहेको जस्तो लाग्यो।
हजुर।
त्यही त, सिमरन मात्रै बोलिरहेको जस्तो छ। अरू गरे भए यो बेकारमा मेरो पनि घाँटी किन दुखाइरहनु यार, तिमीहरूको पनि पैसा किन खर्च गरिरहनु यार, होइन? त्यत्तिकै यो टाइम मात्रै लिएर पनि के गर्ने यार। यो त के भयो फेरि मेरो यहाँको यो पनि मिलिरहेको छैन हौ। स्ट्यान्डले पनि यहाँ यिनीहरू जस्तो जस्तै भइरहेछ मेरो यहाँको पनि यार। अब के हो यो, मलाई राम्रोसँग मिलाउन आइरहेको छैन, यहाँ ओभर लोड भएर तल तल झरिरहेछ। हेत्तेरिका हो।
12 जना छन् नै हामीहरू त। 12 जनामा तपाईँहरूले सजिलै रूपमा बुझाएको छ कि छैनन् त्यो कुरा क्लियर भन्नु न, होइन भने म ठिक छ अकरण फर्स्टदेखि नै तपाईँहरूलाई म यहाँ लेख्दै लेखाउँदै लेखाउँदै लान्छु भनेको मतलब कोटेसन कुन कर्तासँग के के लगाउने भन्ने कुरा। अब पढेको छैन बुझेको छैन त्यतिकै हावातालमा वाह पापा गरेर हुन्छ? आउँदैन भने भन्नुहोस् न सर आउँदैन, यहाँ हामी लेखिदिन्छौँ नि त। अनि त्यो लेखेर घरमा गएर पढ्नु पऱ्यो नि त, अनुहार हेरेर हुन्छ र? ए मनिष, को को छ है हाम्रो केटाहरू? मनिष यादव, आदित्य यादव, दुईजना मात्रै छ, अरूले चाहिँ के गरेको, लिभ गरे हो? थुप्रैजना छ भन्छ त हाम्रो केटाहरू।
गुरु एउटा सानो यादव भन्ने पनि छ।
हजुर?
सानो यादव।
सानो यादव?
हो गुरु, श्याम।
यो सानो यादव भनेको को हो?
श्याम सुन्दर गुरु।
ए श्याम सुन्दर, ए श्याम सुन्दर बाबु, हेलो श्याम सुन्दर बाबु, बोल्नुहोस् त अलिकति। तिम्रो आवाज नसुनेको पनि धेरै भयो। श्याम सुन्दर बाबु।
गुरु अहिले गइहाल्यो।
हँ?
अहिले लिभ हानिदियो।
ए अहिले लिभ हानिदियो आयो। ए भगवान् हो, श्याम सुन्दर बाबु भन्दै लिभ हानिदिएको।
अघि नै हो नि सर, अहिले होइन।
ए अघि नै हो?
हजुर।
ल यहाँ हेर्नु अब। यहाँ हेर्नु है, अब वर्तमान काललाई अकरण बनाउँदा अलि बुझाएको छैन भने बुझाएको छैन भन्नु कि। यो सूत्र तपाईँले यो लेख्नुभयो भने पढ्नुभयो भने तपाईँको लागि भविष्य बन्छ। सबभन्दा पहिले तपाईँलाई कर्ता होइन, अनि तपाईँको के हुन्छ त प्रत्यय।